नमस्कार, कान्तिपुर इकोनोमिक समिट 2024 मा यहाँहरूलाई स्वागत छ। यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यसैगरी कान्तिपुर टेलिभिजन, कान्तिपुर म्याक्स र हाम्रा डिजिटल प्लेटफर्म मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकमा स्वागत एवं अभिवादन। सत्रको नामै छ गभर्नरलाई प्रश्नै प्रश्न, त्यस कारणले हामी यसमा धेरैभन्दा धेरै प्रश्न गर्ने र धेरैभन्दा धेरै जवाफ लिने प्रयास गर्नेछौँ र त्यो प्रश्नमा मेरोभन्दा धेरै प्रश्न तपाईहरूको भइदियो भने अझ सहज हुनेछ। यति भन्दै यो सत्रको सुरुवात गर्न चाहन्छु। गभर्नरजी, स्वागत छ सबभन्दा पहिला। प्रश्नै प्रश्नको पहिलो प्रश्न चाहिँ आज बिहानदेखि हामीले के सुनिरहेका छौँ भने अर्थतन्त्र शिथिल छ, अर्थतन्त्र शिथिल भयो। यो शिथिल छ र शिथिल भयो भन्दा अगाडि मैले गभर्नरज्यूलाई प्रश्नै के गरेँ भने अर्थतन्त्र शिथिल छ? आयो।
Thank you. धन्यवाद विजयजी। सर्वप्रथम त म पनि पूर्व वक्ताहरू जस्तै यहाँसँग सहभागी हुन चाहन्छु कि कान्तिपुर मिडिया ग्रुपलाई हार्दिक धन्यवाद दिन चाहन्छु आजको यो कार्यक्रमको लागि र मलाई यो अवसरको लागि। यो शिथिलता चाहिँ छ भन्ने विषय हाम्रा स्टेटमेन्टहरूमा पनि आइसकेका विषय हो, त्यसकारण शिथिल छ। खास गरी व्यवसायीहरूको मनोबल कमजोर भएको, अलिकति कन्फिडेन्स लुज भएको अवस्था हो। त्यसकारण यसमा भन्नलाई गाह्रो मान्नु पर्दैन। तर कतिपयले चाहिँ सङ्कट छ भन्ने जस्ता टर्मिनोलोजी युज गर्नुहुन्छ, जुन कुरो चाहिँ होइन। केही सेक्टरमा सङ्कट पनि छ, केही सेक्टरमा समस्याहरू छन्, तर समग्रमा आर्थिक स्थितिहरू हेर्नुभयो भने त्यस्तो नराम्रो स्थिति चाहिँ होइन। हामीसँग कतिपय पक्षहरू अत्यन्तै बलिया छन्। जस्तो भनौँ बाह्य क्षेत्र, आज मात्रै राष्ट्र ब्याङ्कले 9 महिनाको तथ्याङ्क निकालिरहेछ। हामीसँग 1911 अर्बको सञ्चित छ नेपाली रुपियाँ टर्ममा, जसले चाहिँ 15 महिनाको वस्तु आयात र 12.5 महिनाको वस्तु सेवा आयात धान्न पुग्छ। यो हाम्रो एउटा निकै सबल पक्ष हो, होइन? हामीलाई चाहिएको बेलामा विदेशी मुद्रा हामी खर्च गर्न सक्छौँ, हामीसँग त्यो सञ्चित छ, त्यो स्ट्रेन्थ छ। त्यसै गरी हाम्रो फाइनेन्सियल सिस्टम पनि निकै साउन्ड छ, जस्तै जस्तै अप्ठ्याराहरूलाई पनि चिर्दै आएको छ, रिजिलियन्ट छ, जुन चाहिँ एउटा भोलिको लागि राम्रो ग्रोथ गेन गर्नको लागि राज्यले कुनै पनि कार्यक्रमहरू बनाइराख्दाखेरि, प्राइभेट सेक्टरले कुनै पनि काम गर्छु भनिराख्दाखेरि निजी क्षेत्रसँग पर्याप्त चाहिँ लिक्विडिटी छ, जुन हामी जुनसुकै पोइन्टमा युज गर्न सक्छौँ। एउटा ब्याङ्केबल लोनीले ऋण लिन खोजिराख्दाखेरि पाउने अवस्था ब्याङ्कहरूमा छ। कहिलेकाहीँ लिक्विडिटी टाइट भइराखेको बेलामा त्यो नहुन सक्थ्यो, त्यो अर्को पक्ष छ। सँगसँगै हाम्रो घर चुलोसँग गाँसिएको विषय इन्फ्लेसन छ, जो चाहिँ निकै राम्रोसँग कन्टेन्ट भएको छ। आज निस्किएको तथ्याङ्कमा 4.61% झरेको छ इन्फ्लेसन। त्यो माथि हुन्थ्यो भने हामी कैयौँ पोलिसीहरूमा अलिकति टाइटिङ गर्नु पर्थ्यो। यी हिसाबले हाम्रा पोलिसीहरू पनि अलिकति एकोमोडेटिभ हुँदै गएका छन्, अलिकति सहज हुँदै गएका छन्। यहाँले 2 वर्ष अगाडिको पोलिसीसँग कम्पेयर गर्नुभयो भने अहिलेका हाम्रा पोलिसी दरहरू अलमोस्ट 2 पर्सेन्टेज पोइन्टले घटिसकेका छ। ब्याङ्कहरूको ब्याज दर पनि यहाँहरूले हेर्नुभयो भने लगभग लगभग 2.5 पर्सेन्टेज पोइन्टले क्रेडिटकै लागि घटिसकेको अवस्था छ। यी सहजताहरू छन् हाम्रा बिचमा। यति हुँदाहुँदै पनि केही सेक्टरहरूमा, खासमा अघि मान्य अर्थमन्त्रीले पनि भनिसक्नुभयो, निर्माणको सेक्टर, कन्स्ट्रक्सन एरिया, जसको ब्याकवर्ड लिङ्केज भएको चाहिँ उद्योगहरू, सिमेन्ट स्टिलहरू होइन, त्यसै गरी इँटा उद्योगहरू, यिनीहरूमा प्रत्यक्ष रूपमा प्रभाव परेको छ, तिनको उत्पादन नेगेटिभ भएको छ। सँगसँगै व्यवसायहरूमा अरू केही कारणहरूले, सहकारी लगायतको कारणहरूले पनि ग्रासरुटमा एक खालको शिथिलता महसुस भएको हामी पाउँछौँ।
अब मैले यो छलफललाई डेटामा छिर्नुभन्दा अगाडि अर्थतन्त्रमा शिथिलता छ, यसलाई घटाउनुपर्छ भन्ने बिहानदेखिको बहसमा मेरो पहिलो प्रश्न थियो अर्थतन्त्र शिथिल छ भन्दा त्यसलाई यहाँले स्वीकारोक्ति सहित शिथिल छ भन्नुभयो। अब मेरो प्रश्न, त्यो शिथिल बनाउनमा राष्ट्र बैंकको अझ पर्सनली गभर्नरको हिसाबले यहाँको कति हात छ, यहाँले बनाउनु भएको हो अथवा त्यो त्यहाँको पोलिसीले बनेको हो त? यो शिथिलतामा राष्ट्र बैंकको हात कति छ?
यसो मैले भन्नुपर्दाखेरि राष्ट्र ब्याङ्कको रोल अलमोस्ट जिरो छ यो शिथिलतामा है।
कतिपय साथीहरू भन्नुहुन्छ पोलिसी कन्सिस्टेन्सीका कुरा होइन, अघि पनि पोलिसीको स्थिरताका कुराहरू आए। हो, कतिपय क्षेत्रका पोलिसीहरू स्थिर हुन्छन्, हुनुपर्छ। तर म के भन्छु भने अब राष्ट्र ब्याङ्कले लिने नीतिहरू चाहिँ स्थिर भन्दा पनि प्रिडिक्टेबल हुनुपर्छ। जस्तो हामी कहाँ भनौँ न पोलिसी रेट सधैँ एउटै त हुँदैन। मानौँ अहिलेको अर्जेन्टिनाको जस्तो 250 भन्दा माथि पर्सेन्टेज चाहिँ त्यो इन्फ्लेसन भयो भने स्वाभाविकले मोनिटरी टाइटनिङ हुन्छ होइन, पोलिसी रेटहरू बढाउनुपर्छ। होइन, सहज स्थिति आयो, इन्फ्लेसन नेगेटिभ भयो, अहिलेको चाहिँ के अरे थाइल्यान्ड चाइनाको जस्तो अवस्थाहरू भयो भने मोनिटरी चाहिँ त्यो सहजता स्वत लिन्छ सेन्ट्रल ब्याङ्कले। त्यसले गर्दा यो सिचुएसनमा भर पर्ने कुरो हो। होइन, जस्तो मार्केटमा लिक्विडिटी
भनेको अहिलेको शिथिलतामा राष्ट्र ब्याङ्कसँग सिधै ठोक्किने मौद्रिक नीतिको कुरा अथवा हाम्रो राष्ट्रिय अर्थतन्त्रको कुरा, अर्थ मन्त्रालय नीतिको कुरा, दिनभरि कुरा गरिएको ट्याक्सको चाहिँ डुप्लिकेसनको कुरा अथवा चाहिँ लग्जरीमा र बेसिकमा समान ट्याक्स लगायतका जति पनि यो सबैलाई बिर्सेर एकैछिन हामी राष्ट्र ब्याङ्कभित्रै छिरौँ। मौद्रिक नीतिको यो अहिलेको शिथिलतामा केही भूमिका छैन। अघि यहाँले ठुलो जिरो पनि भन्नुभयो।
केही भूमिका छैन। कतिपय साथीहरूले आक्षेप लाउनुहुन्छ, त्यो स्वाभाविक हो। हामी कहाँ के छ भने आफूलाई अप्ठ्यारो पऱ्यो भने अर्कालाई दोष दिने, आफ्नो प्लान नगर्ने अर्कालाई दोष दिने, त्यसरी पन्छने चलन छ। तर म फ्रेङ्कली भन्छु, नेपाल राष्ट्र ब्याङ्कले लिने नीतिहरू भनेको समग्र अर्थतन्त्रलाई कसरी स्थायित्व दिन सकिन्छ, होइन, मुद्रास्फीति कसरी कम गर्न सकिन्छ, ब्याङ्किङ सेक्टरलाई कसरी स्थायित्व दिन सकिन्छ, बाह्य क्षेत्रलाई कसरी चाहिँ सुरक्षित राख्न सकिन्छ, जसले गर्दा भोलिको लागि हाम्रो अर्थतन्त्र चाहिँ सुरक्षित रहोस्, यी कुराबाट गाइडेड हुन्छन् हाम्रा अर्थनीतिहरू। यहाँले हेर्नुभयो भने हाम्रो मौद्रिक नीतिको असर स्वरूप अहिले बाह्य क्षेत्र सुरक्षित छ। भला यसमा अरू कैयौँ फ्याक्टरहरू होलान्, मान्छे बाहिर गएका छन्, पैसा पठाएका छन्, त्यही पैसा पठाउने पनि औपचारिक माध्यममा पठाउने सन्दर्भमा 1 पर्सेन्टेज पोइन्टको चाहिँ ब्याजदर हामीले बेसी दिएका छौँ। 41-41वटा संस्थाहरू चाहिँ फर्मलाइज गर्नलाई रेमिट्यान्स कम्पनीहरू खोलेका छौँ, स्वीकृति दिएका छ। सबै ब्याङ्क वित्तीय संस्थालाई फर्मल्ली ल्याउनलाई हामीले प्रोत्साहित गरेका छौँ। होइन, यस्ता कैयौँ कुराहरू छन् जसले रेमिट्यान्सलाई औपचारिकतामा कन्भर्ट गर्न सहयोग पुर्याएको छ। होइन, भला हाम्रा मान्छे बाहिर गएर पठाएको एउटा विषय होला, तर यी नीतिगत कुराहरूको पनि सँगसँगै रोल छ। साथीभाइहरूले त्यो भनिराख्दाखेरि कोही कसैलाई एउटा सेक्टरमा लगानी गरिरहेको म सुन्छु, रियल इस्टेट अथवा कहीँ कतैको साथी हामीले टाइट गरेका कारणले त्यो बन्द भयो भन्ने, त्यस्तो हुँदैन। बजारमा टाइट थियो, लिक्विडिटी कमजोर थियो, हामीले एकै वर्ष मात्रै झन्डै झन्डै 93 खर्बको लिक्विडिटी सपोर्ट दिएका छौँ, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी मात्रै, होइन, अरू फेसिलिटी बाहेक। त्यो किन गर्नु पर्यो त भन्दा मार्केटलाई सहज राख्नलाई हो। त्यो कुरो बुझेको साथीहरूले गहिरिएर हेर्नु भने सजिलै पाउनुहुन्छ। हाम्रो भूमिका भनेको राष्ट्र ब्याङ्कको म्यान्डेटभित्र भएको मुद्रास्फीति, बाह्य क्षेत्र र फाइनेन्सियल सेक्टरको स्टेबिलिटीको लागि हाम्रा नीतिहरू आउने हुन्। ती नीतिमा कहीँ कतै इभन फिस्कलसँग असामञ्जस्यता हुने भन्ने कुरा पनि आउँदैन, गर्ने कुरा पनि आउँदैन र सँगसँगै कम्प्रोमाइज गर्ने कुरा पनि आउँदैन। त्यसको चाहिँ दीर्घकालमा ठुलो घाटा हुन्छ हामीलाई ठुलो लस हुन्छ। त्यसले गर्दा पनि हामी यसमा एकदम होसियारीपूर्वक, सेन्ट्रल ब्याङ्क एउटा प्रोफेसनल अर्गनाइजेसन हो, एकदम होसियारीपूर्वक हामीले नीति लिने गर्छौँ। र यहाँले जुन शिथिलताको कुरो गर्नुभएको छ त्यसमा प्रत्यक्ष रूपमा त्यसको असर छैन। यो हामीले देखेको ओपन कुरा छ। अघि मान्य मन्त्रीले पनि भनिसक्नुभयो, कन्स्ट्रक्सन अब हामी खर्च बढाउने हो भन्नुभयो। शिथिलताको मेन सोल्युसन भनेकै क्यापेक्स बढाउने नि हो, सार्वजनिक खर्च बढाउने नि हो, सार्वजनिक खर्चमा पनि पुँजीगत खर्च बढाउने नि हो, त्यो थ्रु नै इन्टरभेन गर्ने हो, हैन, जसले गर्दा रोजगारी सृजना हुन्छ, जसले गर्दा त्यहाँ कन्स्ट्रक्सन एक्टिभिटीहरू हुन्छ, क्यापिटल फर्मेसन हुन्छ, जसको फलस्वरूप एक्टिभिटीहरू बढ्छ र अर्थतन्त्र चलायमान हुन्छ। त्यसको लागि वातावरण ब्याङ्किङ सिस्टमबाट बनिया छ कि छैन त, मौद्रिक नीतिबाट बनिया छ कि छैन भन्दाखेरि मौद्रिक नीतिबाट त्यहाँ प्रशस्त मात्रामा बाह्य क्षेत्र सुधार भएको छ, त्यहाँ के अरे विदेशी मुद्राको सञ्चित छ, ब्याङ्कसँग लिक्विडिटी छ, होइन, इभन चाहिँ इन्फ्लेसन पनि कन्टेन्ट छ।
अब यहाँ चाहिँ कुरा कस्तो उठ्यो भने दिनहुँ 150 भन्दा बढी लगानीकर्ताहरू डिफल्टको नोटिस जारी हुन्छ, कालो सूची भन्ने नोटिस जारी हुन्छ। लोन माग्न जाँदाखेरि लोन सहज रूपमा नपाइरहेको स्थितिको कुरा उठ्यो, आज बिहानदेखि उठिरहेको छ। र हामी लगानी गर्न तयार छौँ तर लगानीको वातावरण भएन भन्ने कुरा यहाँ लगातार निजी क्षेत्रबाट उठिरहेको छ, होइन? अब त्यसो भए अब आउने बजेटमा राष्ट्र बैंकको तर्फबाट के सुझाव रहन्छ त? केही पनि गर्नु पर्दैन, एकदम राम्रो छ भन्ने हो सुझाव?
होइन, त्यसरी सुझावै नहुने होइन। यहाँलाई फ्रेङ्कली भनौँ, हुन चाहिँ कन्फिडेन्सियल हुन्छ हाम्रो रिपोर्ट। अघिल्लो हप्ता हामीले सबमिट गरेका छौँ प्री बजेट रिपोर्ट अर्थमन्त्री समक्ष हामी प्रत्येक वर्ष सबमिट गर्छौँ। लगभग 300 बुँदाका रिकमेन्डेसनहरू छन् त्यहाँ, होइन। अर्थतन्त्र शिथिल नभए पनि हाम्रो रिकमेन्डेसन रहन्छ, होइन। कैयौँ पूर्वाधारका कामहरू होलान्, कैयौँ राजस्वसँग रिलेटेड होलान्, कैयौँ खर्चसँग रिलेटेड होलान्, कुनै ब्याङ्किङ वित्तसँग पनि रिलेटेड होलान्। जुन कुरा कोअर्डिनेटेड हिसाबले बजेट स्टेटमेन्टमै आएर हामीले गर्नुपर्ने हुन्छ। हाम्रा सुझावहरू छँदैछन्, होइन, कैयौँ सुझावहरू छन्, ती कुराहरू मैले यहाँ सबै राखिराख्नु परेन। लगानीको सन्दर्भमा अघि पनि प्रसङ्ग निस्किसक्यो। ओभरनाइट होइन, 8-8वटा ऐन लगानी वातावरण सुधार्नको लागि निजी क्षेत्रबाट आएका सबै सुझावहरूलाई चाहिँ एकोमोडेट गरेर, अलमोस्ट सबै सुझावलाई एकोमोडेट गरेर ल्याइएको अवस्था हो। त्यसले गर्दा भोलिको दिनमा म चाहिँ के भन्छु भने, अघि यहाँ डाक्टर उपेन्द्रजीले पनि राख्नु भएको थियो त्यही कुरो, हामी अप्टिमिस्टिक रहनुपर्छ। अर्थतन्त्रमा कहिलेकाहीँ उतार चढाव हुन्छ, होइन, ती उतार चढावलाई हामीले चिरेर जानुपर्छ। हामी कहाँ यो माग केही कमी भएकै हो स्वभावैले, र केही न केही हाम्रो अलिकति स्ट्रक्चरल चेन्जेसहरू पनि भएको हो। हाम्रो खर्च गर्ने बानी, हाम्रो तौर तरिका यसमा पनि चेन्ज भएको हो। अनलाइन सपिङ, होइन, अनि अलिकति सुपर मार्केटहरूको कन्सेप्ट पनि बढ्दै गएको हो, जसले गर्दा साना पसलहरू भए। सँगसँगै साना पसल एमएसएमईसँग प्रत्यक्ष रूपमा गाँसिएको सहकारीमा समस्या आयो, त्यो समस्याले पनि हामीलाई प्रत्यक्ष असर पारेकै हो। यी सबै कुरालाई रिजल्भ गर्न नसकिने त कुरा केही पनि छैन, हामी सजिलै सक्छौँ।
अब जस्तै भनौँ न, यहाँले अघि भनेकै तथ्याङ्क भनौँ, अघि बाह्य सूचकमा सुधार छ भन्ने कुरा बिहानदेखि आइरहेछ, मैले त्यसलाई दोहोऱ्याउन चाहिनँ। तर त्यतिखेर तपाईँले भन्नुभएको सञ्चित खस्किँदै गएको बेलामा यहाँले नै मुलुक श्रीलङ्काको बाटोमा जान सक्छ भनेर उद्घोष पनि गर्नुभएको थियो। आजको अवस्थामा आउँदा चाहिँ हामी बाह्य त्यो सञ्चितको अवस्था चाहिँ हामी ठिक छ भनिरहेका छौँ, हामीसँग सञ्चित टन्न भयो होइन, रेमिट्यान्स लगातार बढिरहेको छ भन्ने कुरा हामी यहाँ गरिरहिरहेका छौँ होइन। तर हाम्रो आन्तरिक सूचकमा जुन हाम्रो लक्ष्य थियो मुद्रा महँगी नियन्त्रण गर्ने 6.5%को हामी 4.82% छौँ, यहाँहरूकै डेटाले पनि भनिरहेकै स्थिति छ होइन। अब महँगी नियन्त्रण चाहिँ थोरै थोरै नजिक नजिक पुग्न खोजेको हो कि जस्तो देखिन्छ, तर त्यही महँगी नियन्त्रणमा पनि हामी आयातमा धेरै निर्भर भएकोले, भारतीय बजारमा कन्ट्रोल भएकोले नेपाली बजारमा पनि कन्ट्रोल भएको, नेपाली बजारको अथवा यताको योगदान छैन, किनकि हामीले उत्पादन त बढाएकै छैनौँ, हाम्रो डेटाबाट उत्पादन देखिन्न भन्ने कुराहरू लगातार आइरहेको छ। यसै गरी पुँजीगत विकास खर्चको कुरा बिहानदेखि छलफल भएको छ, मैले डेटा दोहोऱ्याउन चाहिनँ। हामी कुनै पनि हिसाबले आशा जगाउन सकिने अवस्थामा नरहेर यहाँ भएका जिम्मेवार निजी क्षेत्रका हुन् अथवा अर्थ मन्त्रालयबाट जोसुकै बोल्नुहोस्, सबैजनाको ध्यान कहाँ गइरहेको छ भने पक्कै पनि वातावरण चाहिँ ठिक छैन है भन्ने गइरहेको छ। ल अब त्यो शिथिलतामा कुनै पनि हात राष्ट्र बैंकको छैन भने यो वातावरण बनाउनेमा चाहिँ के गरिरहेछ त?
यस्तो फेरि म त्यही एक्सपेक्टेसनको कुरा गर्छु। शिथिलतामा हात छैन मैले भनिराख्दाखेरि अब वातावरण बनाउनलाई चाहिँ के गर्ला त भन्दा हामीले फेरि उही म्यान्डेट हेर्नुपर्छ। हामी राष्ट्र ब्याङ्कले गर्ने कुरा के हो त, होइन? मैले कैयौँ फोरममा भन्ने गरेको छु, एउटा चाहिँ लाइभ उदाहरण पनि दिने गरेको छु कैयौँ साथीभाइहरूको एक्सपेक्टेसनको सन्दर्भमा। अब हामीले गएर प्रोजेक्ट चलाउने कुरा होइन, होइन, राष्ट्र ब्याङ्कले पोलिसी थ्रु नै सहयोग गर्ने हो, फेसिलिटेट गर्ने हो। अब हाम्रा पोलिसीहरू चाहिँ यहाँनिर मिलेनन्, यो चाहिँ गलत भयो समग्र अर्थतन्त्रको लागि भनेर कोही कसैले उठाइदिनु भयो भने हामीलाई सहयोग हुन्छ, होइन? हामीले टेक्निकल्ली एनालाइसिस गरेर ल्याएको पोलिसी गलत छ भन्ने ठाउँमा त्यसमा सहमत हुन सक्ने कुरा छैन, किनकि सेन्ट्रल ब्याङ्क संसारभरि नै, म यहाँ मात्रै भन्दिनँ, कैयौँले हामीले रेट बढाइराख्दाखेरि, पोलिसी रेट बढाइराख्दाखेरि धेरै कम्प्लेन गर्नुभयो। जुन बेला हामी कहाँ 150%, 1.5% भनौँ न, 150 पर्सेन्टेज पोइन्टले बढिराख्दाखेरि बाहिर 4 टाइम्स बढिरहेको थियो युएसतिर, होइन? अब त्यो त के हुन्छ भने सिचुएसनलाई ल्याउने कुरा हो। उहाँहरू त अझै इन्फ्लेसन टार्गेटिङमा हुनुहुन्छ र इन्फ्लेसन कन्टेन गर्नलाई यति एग्रेसिभली जानुहुन्छ जुन कुरो हामीले गरिरहेको हुँदैनौँ, होइन? हाम्रो के हो त भन्दा सिचुएसन अनुसार लिने पोलिसी हो। त्यसकारण भोलिको दिनमा पनि बाह्य क्षेत्रलाई सुरक्षित राख्ने, स्थायित्व दिने, ब्याङ्किङ सिस्टमलाई सुरक्षित राख्ने र यहाँले अघि भन्नुभयो जस्तै म सबै क्रेडिट राष्ट्र ब्याङ्कले लिनुपर्छ भन्ने पनि चाहदिनँ। इन्फ्लेसन लगायतको कुरामा हाम्रो आफ्नै सीमाहरू छन्, होइन? त्यसले गर्दा ती सबैले क्रेडिट पाउन् र हामीले गर्नुपर्ने कुरा चाहिँ के त भन्दा हामीले गर्नुपर्ने धर्म कमसेकम हामीले निभाउनुपर्छ, निभाएका छौँ। मैले त्यति कुरो राख्न चाहन्छु।
अब यो खल्तीमा पैसा पनि छ, आयो कतैबाट राखिएको छ, खर्च नगरी यहाँ बोकेर हिँडिराखेर म ठुलो मान्छे भएँ भनेर त त्यसले केही निकास दिएको देखिएन। राष्ट्र ब्याङ्कको ढुकुटीमा पैसा थुप्राएको छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानीकर्ताले माग्दा पाउँदैन अथवा पाउन सक्ने वातावरण छैन, अनि सबै सूचकाङ्कमा गजब छ, हाम्रो खल्तीमा त यति रुपियाँ छ भनेर हिँडेर त यो समस्याको समाधान त निस्किँदैन नि। जस्तै पोलिसी फ्लक्चुएसनकै कुरा गरौँ, कोरोनापछि चाहिँ अलिकति अप्ठ्यारो समस्या आएको हुनाले ब्याज दरमा पनि हेरियो, घटाइयो भनौँ, त्यसपछि गएर कर्जाको अलिकति लिन आउनेहरूको कर्जा लिन आउनेहरूको बढ्यो र त्यसपछि फेरि गएर कहाँ ठोक्यो भन्दा हाम्रो त फेरि आयात नै हो नि त। त्यो कर्जा फेरि यहाँहरूले भनिराख्नु भएको जस्तो आयात बढ्यो, आयात बढिसकेपछि के भयो भन्दा फेरि विदेशी विनिमय सञ्चित घट्यो। यो खालको गोलचक्कर त चलि नै रहेको छ नि त। अब यो बेलामा चाहिँ हामीसँग चाहिँ हामीले सञ्चित चाहिँ टक्क राखेका छौँ है भनेर त अर्थतन्त्र ठिक ठाउँमा लयमा गएको चाहिँ कसैले स्वीकारै गर्नु भएन गभर्नरज्यू।
यस्तो यहाँले एकदमै सही कुरो उठाउनु भएको छ र हाम्रो च्यालेन्ज पनि यहाँको सेन्टेन्समा घुसिरहेछ होइन। जस्तो चाहिँ कोभिड पछाडि जुन स्थिति भयो, जुन सहजता प्राप्त भयो र त्यसपछि जति जसरी आयात बढ्यो, त्यसको फलस्वरूप बाह्य क्षेत्रमा जुन खालको प्रेसर पर्यो, यो जुनसुकै बेला हुनसक्छ। हामीलाई त्यो च्यालेन्ज जहिलेसुकै पनि छ, किनकि हामी आयातमुखी छौँ। अहिलेसम्म उत्पादनमा हाम्रो आयातलाई सब्सटिट्युट गर्ने गरी हाम्रो उत्पादन छैन। त्यसले गर्दा नै हामीले समग्र अर्थतन्त्रकै रिस्ट्रक्चरिङ हुनुपर्छ भनिरहेको कारण पनि त्यही हो कि यो आयातमुखी अर्थतन्त्रलाई, आयात बेस कन्जम्सनलाई, आयात बेस सरकारको रेभेन्यूलाई हामीले प्रडक्सन बेस इन्टरनल बनाउन सक्नु पर्यो, तब मात्रै ठोस चेन्ज हुन्छ, तब मात्रै सस्टेनेबल हुन्छ। अदरवाइज यो च्यालेन्ज हामी जहिलेसुकै पनि रहन्छ। अब अगाडि अलिकति तपाईँको स्टेटमेन्ट जुन थियो, खल्तीमा पैसा भएर ब्याङ्कसँग मात्रै भएर त चलायमान भएन, त्यसलाई केही त गर्नु पर्यो भन्ने सन्दर्भमा के हुन्छ त भन्नुहुन्छ भने पैसा छ भन्दैमा बाँड्न पनि त मिलेन नि।
हो, भएन।
जेन्युन प्रोजेक्ट नआइकन, सही क्रेडिट डिमान्ड नभइकन, एउटा ब्याङ्केबल कस्टमर नआइकन ब्याङ्कले ल धेरै भयो पैसा दिउँ त भन्यो भने त त्यो त फेरि काउन्टर प्रोडक्टिभ हुन्छ, उही अर्को खालको रिस्क हामी कहाँ जेनेरेट हुन्छ।
भनेपछि अहिले ब्याङ्कले अथवा राष्ट्र ब्याङ्कले चाहेको प्रोजेक्ट कस्तो हो, लोन माग्न जान्छ कस्तो लिएर गयो जसले विश्वास गर्न सकेन ब्याङ्क अथवा राष्ट्र ब्याङ्कले?
ल जस्तो अब होइन, यो त ब्याङ्किङ नर्ममा स्पष्टै छ। म यहाँलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु। हाम्रो जुन अघि मात्रै मान्य अर्थमन्त्रीज्यूले चाहिँ जुन फोर्सी अर्थात् जुन एसपाइरेसन नेपाल सरकारले गरेको छ, हामी 28,000 मेगावाट बिजुली निकाल्छौँ विदिन 12 इयर्स टाइम भन्नुभयो। त्यो 28,000 मेगावाट बिजुली निकालिराख्दा हाम्रो रिसोर्सेस त यो त केही पनि होइन नि, होइन? हामीसँग 4 खर्ब 5 खर्ब भएको एक्स्ट्रा रिसोर्सेस भनेको, एक्स्ट्रा लिक्विडिटी भनेको केही पनि होइन। हामीलाई कैयौँ अरू एक्स्ट्रा लिक्विडिटी चाहिन्छ, एक्स्ट्रा रिसोर्सेसहरू चाहिन्छ। जब मार्केट मानिसहरू फिल्डमा उत्रछन्, जब प्रोजेक्टहरू फिल्डमा आउँछ, ग्रेजुअली यो खर्चहरू चाहिँ त्यति बेला हुँदै जान्छ र यो पैसा युटिलाइज हुँदै जान्छ। त्यसकारण कृषिमा हामीलाई कति लगानी गर्नु छ, यहाँ जेन्युन प्रोजेक्टहरू आउनु। अघि एकजना साथीले उठाइराख्नु भएको थियो कुरो, बाहिरबाट फर्कनु भएको साथीले, साँच्चै कृषिलाई कमर्सियलाइज गर्न खोज्ने र कृषिजन्य वस्तुहरू हाम्रो आयातलाई सब्सटिट्युट गर्ने हो भने, त्यसलाई प्रतिस्थापन गर्ने गरी प्रडक्सन हामीले गर्ने हो भने होइन, हामीलाई त्यहीँ नै वर्षको 3 खर्ब 3.5 खर्बको बचत त्यहाँ हुन्छ र ठुलो लगानी आवश्यक छ। त्यस्तो खालको लगानी, जेन्युन लगानी हामीले यहाँ एउटा इकोसिस्टम पनि सँगसँगै चाहिन्छ होइन। केही न केही इकोसिस्टम ब्रिज भएको कुराहरू पनि कति साथीले ल्याइराख्नु भएको छ। त्यो लगानीको लागि इन्सुरेन्सको, क्रेडिट प्रोटेक्सनको कुरा पनि सँगसँगै आउँछ।
हो।
त्यो मेकानिजम छ, तर अहिले कहीँ कतै ब्रिज भएको हो कि भन्ने फिडब्याकहरू आइरहेछ। यी सबै कुरालाई फेरि बसेर हामीले रिजल्भ गर्नुपर्छ। त्यस्तो खालको इकोसिस्टमलाई फेरि हामीले चाहिँ पुनर्स्थापना गर्नुपर्छ र कहीँ कतै पनि इन्सुरेन्स नभएको कारणले लोन दिन नसक्ने होइन, अनि लोन नपाएको कारणले जेन्युन प्रोजेक्ट पनि आउन नसक्ने त्यो स्थितिहरू चाहिँ सिर्जना हुनु हुँदैन। त्यसमा चाहिँ हामी एकदमै पर्टिकुलर छौँ, त्यस्तो खालको प्रब्लम चाहिँ निस्कनु हुँदैन। तर कमसेकम ब्याङ्कहरू सक्षम छन्, ब्याङ्कहरूसँग लगानी योग्य रकम छ, केही सीमाहरू छन् भने पनि राष्ट्र ब्याङ्क त्यसलाई हटाउन एकदमै अगाडि बढिरहेछ लगानीको लागि। तर कर्जाको माग चाहिँ जेन्युन हुनु पर्यो। कहिलेकाहीँ के हुन्छ भने होइन मैले त ब्याज तिर्न सकिनँ लोन पाऊँ, मैले त इन्स्टलमेन्ट तिर्न सकिनँ लोन पाऊँ भन्ने खालका कुराहरू हुन्छन्। त्यो कुरालाई चाहिँ हामी अलाउ गर्दैनौँ। यहाँको चक्कर अहिले पछाडिको अलिकति त्यस्तो छ, त्यसमा चाहिँ मैले एक्सक्युज माग्नै पर्छ। त्यसले चाहिँ हामीलाई सही दिशातिर लाँदैन। त्यसले गर्दा पनि हामी अलिकति रिफर्मको बाटोमा पनि छौँ। भला त्यो रिफर्मले बरु अलिकति असर पारि आउन सक्छ, रिफर्ममा पनि छौँ हामी।
अब यो स्थिर पोलिसी चाहियो, लङ टर्म स्थिर पोलिसी चाहियो भन्ने कुरा लगातार उठ्यो होइन। यहाँले के भन्नुभयो, सिचुएसनल हुन्छ पोलिसी भन्नुभयो।
प्रिडिक्टेबल हुनु पर्यो, अनुमान योग्य चाहिँ हुनु पर्यो। फर इक्जाम्पल, नेपालको इन्फ्लेसन बढेर गयो मानौ 15% भने अब पोलिसी रेट बढ्छ है भन्ने अनुमान मान्छेलाई हुन्छ होइन। इन्फ्लेसन घटेर गयो भने अब पोलिसी घटाउँछ है राष्ट्र ब्याङ्कले, त्यो अनुमान योग्य चाहिँ हुनुपर्छ। तर होइन, पोलिसी 5.5% छ पोलिसी रेट, यो चाहिँ इन्फ्लेसन 20% भए पनि 5.5 राखोस्, होइन त्यो 3मा आए पनि 5.5मै राखोस् भन्ने कुरा त्यो स्थिरको कुरा हो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ।
भनेको पहिलो सेसनमा के एउटा क्वेसन उठेको थियो भने हामीलाई कोरोना काल अगाडिको कोभिडको बेलाको जुन पोलिसी छ अहिले त्यही पोलिसी चाहियो भन्ने कुरा प्रष्टसँग उठाएको थियो।
मैले त्यो भनेको
हुन्छ?
त्यो त सम्भव हुँदैन नि। फर इक्जाम्पल म उदाहरण दिएरै भन्छु, कोरोनाको बेलामा होइन जुन लिक्विडिटी प्रब्लम भयो त्यसकै लागि हामीले लगभग 93 खर्ब लिक्विडिटी फाइनेन्स गऱ्यौँ वर्षभरिमा। अब अहिले ब्याङ्कसँग प्रशस्त पैसा छ त हामीले किन फाइनेन्स गर्ने? भनौँ न, त्यति बेला रिफाइनेन्स हामीले दिएका थियौँ, अहिले रिफाइनेन्सको अर्थै छैन। हामीले रिफाइनेन्स जुन रेटमा दिन्छौँ त्यो रेटमा ब्याङ्कले लोन दिन राजी छन् अलमोस्ट, होइन। हामीबाट लिने 6.5 प्लस 3% 9.5%मा त ब्याङ्क आफै दिन्छ, यहाँबाट रिफाइनेन्स लिन आवश्यकै छैन। त्यसकारण यस्ता पोलिसीहरू, कतिपय पोलिसीहरू चाहिँ समय सान्दर्भिक हुन्छन् होइन, समय र सिचुएसन अनुसार हुन्छ।
अब ब्याङ्कले विगतको जस्तै के भन्छ रियल इस्टेट सेक्टर मात्रै खोजेको हो कि यहाँहरूको बुझाइ के हो? त्यतापट्टि लगानी गर्न अलिक खोलिदेऊ बाटो भने हो कि अथवा इन्फ्रास्ट्रक्चरमा पनि हाउसिङमा मात्रै जान खोजेकोले गर्दा यहाँहरू अलिक सतर्क भइराख्नु भएको हो कि अहिले ब्याङ्कले पिपिपी मोडलमा हामी पनि इन्भेस्ट गरेर काम गर्न पाऊँ पनि भनिराखेका छन्, त्यसमा पो अब्जेक्सन कहाँनिर हो जसले गर्दा ब्याङ्कको पैसा निकाल्न लोन माग्न जान पनि सकेन, जाँदा पनि निकाल्न सकिएन?
हाम्रो रेस्ट्रिक्सन केही पनि छैन। अब समस्या के हो भने त मार्केटमै हो, डिमान्डमै हो। मैले देखिराखेको जस्तो सेक्टरल लिमिट एउटा ब्याङ्कले कुनै पनि रियल इस्टेट बिजनेसमा लगानी गर्नलाई आफ्नो टोटल लगानीको 25%सम्म लगानी गर्न सक्छ होइन। इन्डिभिजुअललाई त्यो लोन टु भ्यालु रेसियो एउटा पोइन्ट छ, दिन सक्छ। त्यसै गरी सेयरमा पनि त्यस्तै छ, अरू अरू सेक्टरहरूमा पनि त्यस्तो लिमिटहरू छ। त्यो भनेको ठुलो साइज हो होइन, 25% 40% छ अरू सेक्टरमा, त्यो भनेको प्रशस्त साइज हो। त्यसले केही फरक पार्दैन। ब्याङ्कसँग प्रशस्त स्पेस छ त्यहाँ लगानी गर्न। समस्या चाहिँ के हुन्छ भने फर इक्जाम्पल अहिले एउटा सिमेन्ट इन्डस्ट्रीको क्यापेसिटी युटिलाइजेसन यहाँले हेर्नु भने अराउन्ड 40% छ। अब उसले त्यो 100%को युटिलाइजेसन भएको भए पो उसको वर्किङ क्यापिटल रिक्वायरमेन्ट पनि त्यही अनुसार हुन्थ्यो र उसले कर्जा पनि त्यही अनुसार लिन्थ्यो त होइन। उसले कर्जा त्यसरी नै लिएर अनि स्टक राखेर होइन उसले चाहिँ बसेर अनावश्यक रूपमा ब्याज तिर्ने त कुरा आउँदैन, उसको बिक्री हुँदैन त्यो अनुसार। त्यसले गर्दा उनीहरू पनि आफ्नो प्लानिङ गर्छन् कि मेरो कर्जाको रिक्वायरमेन्ट के हो, त्यसरी कर्जा घटिरहेछ। अब मानिलिउँ अर्को कुनै फ्याक्ट्री नै स्थापना गर्न रेडी भएको थियो लास्ट इयर सिमेन्टकै लागि कोही भने, अहिले त सिमेन्टको त क्यापेसिटी युटिलाइजेसनै कम छ, मैले स्थापना गरेर के गर्नु, म त पर्खन्छु, उसले त्यसो भन्छ। यस्ता विभिन्न कारणहरू छन् जसले गर्दा कर्जाको उपभोग कम भइरहेछ। यतिमा मात्रै सीमित छैन, यहाँ कैयौँ व्यक्तिहरू यसरी अराजक भए जसले के गरिरहेछन् त भन्दा होइन ब्याङ्कको लोन हामी यतिसम्म त तिराउँदैनौँ, तिर्न दिँदैनौँ, यो मिना गराउँछौँ, उल्टै चाहिँ ब्याङ्कका स्टाफहरूलाई गएर कालो मुसो दल्ने चाहिँ दुनियाँ हतखण्डा गर्नेहरू गरिरहेछन्। अब यो वातावरण भइसकेपछि के हुन्छ त भन्नुहुन्छ भने ब्याङ्क त हिचकिचाउँछ नि, होइन अहिले लगेकै लोन त तिरिरहेको छैन, मैले थप कता दिने, होइन मैले भोलि दिँदा झन् समस्या हुन्छ। यस्ता कैयौँ फ्याक्टरहरू छन् जसले हामीलाई यति बेला क्रेडिट चाहिँ सही हिसाबले फ्लो हुनलाई असर पारिरहेछ। यी कुराहरू करेक्सन हुनुपर्छ होइन। हामी यसलाई होइन यो करेक्सनको हामी डिस्कसनमा छौँ, हामी छलफलमा छौँ, हामीले रिपोर्ट पनि गरिसकेका छौँ सबै इभिडेन्सहरूसहित।
यो करेक्सन कसले, राज्यले कसले गर्ने?
त्यसले गर्दा यो करेक्सन होला कुनै न कुनै दिनमा, आशा गरौँ। तर हामीले घचघचाउने कुरा हामीले गरिरहेछौँ। अब हामीसँग त्यो अख्तियार छैन, अधिकार रहँदैन त्यो खालको अराजकतालाई रोक्नलाई चाहिँ। तर हामी सरकारी निकायहरूसँग समन्वयमा छौँ यो विषयमा। मैले चाहिँ त्यति भन्न खोजेँ कि यस्ता कुराहरूले पनि यहाँनिर अर्थतन्त्रलाई असर पारिरहेछ होइन, हाम्रो फाइनेन्सियल सिस्टमलाई असर पारिरहेछ, त्यति भन्न खोजेँ हो।
मैले एक लट प्रश्न लिउँ यताबाट पनि, यहाँहरूको पनि प्रश्न लिन्छु र पालै पालो ब्याक एन्ड फोर्थ गरौँला।
Please please.
तपाईँहरू उठेर आफ्नो हात उठाएर आफ्नो नाम राखेर प्रश्न गरिदिनु होला। प्रश्न छन्? एकजनाले हात उठाउनु भएको छ।
नमस्कार, म सुदर्शन गौतम। म भर्खरै अर्थशास्त्रबाट मास्टर सकाएको विद्यार्थी र व्यवस्थापनको पनि विद्यार्थी भएको नाताले यो गभर्नर सरले भन्नुभयो कि यो 12-13 महिनासम्मको वस्तु तथा सेवा आयात गर्न सक्ने हाम्रो फरेक्स रिजर्भ जुन छ यो राम्रो भयो भनेर। म आज भर्खरै यो आज बिहानै काठमाडौँ पोस्टमै मैले पढाए एउटा न्युज थियो, "Worry as Nepal's forex reserve soar to record Rs 1.84 trillion" भनेर। हामी वरी नै हुनुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो इम्पोर्ट चाहिँ घटिरहेको छ, मतलब कन्जम्सनमै कन्ट्र्याक्सन आएको हो नि त। अनि यो कन्जम्सन आफैमा फेरि इन्डिकेटर हो जसले यो जुन हाम्रो ग्रोथलाई एक्सेलरेट गर्छ। भनेपछि यो जुन रिजर्भ छ यसलाई चाहिँ कसरी प्रोडक्सन प्रोसेसमा अब मोबिलाइज गर्ने हो होइन? जस्तो कि एउटा कुरा म जोड्न चाहन्छु, मैले जहिले पनि कम्पिटेटिभ एडभान्टेजको कुरा इकोनोमिक्समा पढ्थेँ। मलाई लाग्छ नेपालको लागि टुरिज्म इन्डस्ट्री र हाइड्रो पावर चाहिँ कम्पिटेटिभ एडभान्टेजको सेक्टर होला। हाइड्रो पावरमा त लगानी बढिरहेकै छ, अब टुरिज्ममा चाहिँ लगानी बढाउन नेपाल राष्ट्र ब्याङ्कको पोलिसी के कस्तो आउनुपर्छ होला? Because it can be the useful sector जसको लगानीले गर्दाखेरि नेपालको इकोनोमिक ग्रोथलाई हेल्प गर्न सक्छ। र अर्को कुरा चाहिँ जहिले पनि कन्ट्रोभर्सियल हुने, नेपाल राष्ट्र ब्याङ्क आफैमा इन्फ्लेसन कन्ट्रोल गर्नुपर्ने निकाय पनि हो, यसैले चाहिँ इन्फ्लेसन मेजर गर्छ। अब यसमा हामी कतिको विश्वास गर्ने, कतिको हामीले रियलाइज गर्ने र हामी जति नेपाल राष्ट्र ब्याङ्कले इन्फ्लेसनको रेट भने हुन्छ त्यसमा हामी कहिल्यै पनि हामी मार्केटमा त्यो फिल गर्दैनौँ अथवा कन्जम्सन गर्दा त्यो फिल गर्दैनौँ।
हस्, thank you.
That is the question.
Monetary हजुर दाइ, पाले पालो गर्ने, ए लिउँ न एक दुईवटा। अघि एकैछिन ल, अघि उहाँ गभर्नर साहबले के भन्नुभएको छ भने मोनिटरी पोलिसी ठिक ठाउँमा छ, हामी सिचुएसन अनुसार प्रेडिक्टेबल पोलिसीहरू लिइराखेका छौँ र अहिलेको बिहानदेखिको छलफल चाहिँ जुन शिथिलतामा छ त्यसमा शून्य भूमिका भन्नुभएको छ, त्यसमा पनि तपाईँहरूको क्वेरी छ भने जाओ, त्यो आओस्। हजुर
श्रीमान गभर्नरज्यू, यो जुन बैङ्कहरूले फिजिबिलिटी हेरेर निजी क्षेत्र लगानी गर्छ, तर अब त्यो विशेष उसको क्षमताको कारण बाहिरको कारणले यदि त्यो प्रोजेक्ट होल नोक्सान भयो केही भयो भनेदेखि बैङ्कहरूले कतिको रिस्पोन्सिबिलिटी लिनुपर्छ, उत्तरदायित्व कति हुन्छ त बैङ्कहरू? किनभने त्यसलाई एक्जिट पोलिसी हो, ठिक छ। अहिले सिमेन्टको गभर्नरज्यूले जे भन्नुभयो, अहिले सिमेन्ट 2 लाख मेट्रिक टनको डिमान्ड छ, 2,50,000को उद्योग स्थापना भयो। न राज्यले नेपालमा 2 लाख मात्रै छ, तिमी लगानी गर्ने नगर्ने तिम्रो इच्छा हो भनेन, न चाहिँ नि उद्योगीले एकजनाले गर्यो अर्कोले गर्यो, मुख हेरेर कोलाट्रल हेरेर बैङ्कले पनि लगानी गर्यो। अब यसको रेमिडिज के त? दोषी त सबै हो, तर बैङ्कले के त भन्दाखेरि 10 लाख ये 10 करोड जाने उसको प्रपर्टी ल्यान्ड, उसले चाहिँ नि भ्यालुएसन गरेको 10 करोड, अरू 5 करोड 6 करोड 8 करोड लोन दियो। अब उसले चाहिँ नि त्यो 10 करोड जाने प्रपर्टी 6 करोडमै निलाम गरेर या 5 करोडमा निलाम गरेर 1 करोड बाँकी छ भनिदिँदाखेरि त जोखिम उठाउने लगानीकर्तालाई त निकै ठुलो मर्का पर्ने भयो। बरु यस्तोलाई एक्जिट पोलिसी छ भनेदेखि केही एक्जिट पोलिसी दिनुपर्ने हो कि ल म 15 वर्षमा म लोन तिर्छु, मलाई चाहिँ नि योबाट म निस्किन्छु भन्यो भनेदेखि त केही न केही त गर्नुपर्छ जस्तो लाग्छ। नेपालमा जस्तो अब यो प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिलाई एउटै ठानेको छ। मेरो पाँचवटा मैले अहिले जे कुरा भनिरहेको छु निजी क्षेत्रको साथीहरूले भनेको कुरा मैले अगाडि राख्न खोजेको हो। अहिले जस्तो प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति नेपालमा छुट्टा छुट्टै छैन। अब मेरो 3वटा 4वटा कम्पनी जम्मै राम्रो गरेको छ, एउटा कम्पनी नराम्रो गयो भने राष्ट्र बैङ्कलाई देखाएर बैङ्कहरूले 5वटा कम्पनीलाई ब्ल्याकलिस्ट गर्छ। यो कतिको न्यायोचित हो? यो नेपालमा मात्रै हो कि ऋण दिँदाखेरि त फिजिबिलिटी हेरेर दिया हो?
हस् हस् हस्
अब हजुर, यहाँ नेपालमा कोल्याट्रल बेस मात्रै लगानी भएको छ, ऊ प्रोजेक्ट बेस लगानी भएन। त्यस कारणले अहिलेको हिसाबले दुई चारवटा कुरो सानो सानो व्यवसायहरूको समस्या पनि के छ त भन्दा उनीहरू कोल्याट्रल नभएको कारणले ऋण पाइरहेको छैन। अहिले बैङ्कहरूले सर्भिस चार्ज जुन लिइरहेछ त्यो सर्भिस चार्ज त जनतालाई सर्भिस सेक्टर हो, जनतालाई कम्तीमा पनि 25-30% उसको सर्भिस त फ्री अफ कस्ट बैङ्कहरूले दिनुपर्ने होइन र सर्भिस हो भनेदेखि। अब अहिले ओडीको एकाउन्टमा क्यास जम्मा गर्न पाइँदैन, किन भन्दाखेरि राष्ट्र बैङ्कले भनेको भन्छ। मेरो ग्राहकहरू बाहिर गएर सेल्सम्यानले पैसा उठाउँछ क्यास सानो सानो पसलमा, त्यो मेरो ओडी एकाउन्टमा जम्मा नगरिकन चल्तीमा जम्मा गर्नुपर्ने भन्छ। म अचम्म लागेको, हामीले ब्याज तिरेर बैङ्कबाट लिएको पैसा ब्याज नपाइनेमा राख्दाखेरि बैङ्कलाई फाइदा गर्ने कि हामी ऋणीलाई फाइदा गर्ने, यो अचम्मको कुरो छ। हस्,
अब जवाफ लिउँ। उहाँ पछाडि पनि एकजनाले हात उठाइराख्नु भएको थियो। हजुर, त्यसपछि हामी यहाँ जवाफ लिन्छौँ।
हेलो, नमस्कार। मेरो एकदमै सिम्पल क्वेसन छ। यो कान्तिपुरको आजको पब्लिकेसनमै लेखिया छ, निरन्तर बढिरहेको रेमिट्यान्स र घटिरहेको आयात, मतलब आयात घटेको भनिएको छ, तर गभर्नरज्यूले भनिरहनु भएको छ हाम्रो आयातमुखी अर्थतन्त्र छ, आयात बढेको छ। यो अलिक कन्फ्युजन भयो, यति। धन्यवाद।
हस्, धन्यवाद। पहिलो प्रश्नबाटै जाउँ।
पहिलो प्रश्न सुदर्शनजीले उठाउनु भएको थियो। उहाँले चाहिँ लगानीका क्षेत्रहरू हाइड्रो बाहेक अरू पनि छन् भनेर। डेफिनेटली अहिलेको ग्रोथ 21-22% भइरहेको क्षेत्र हस्पिटालिटी टुरिज्म जुन छ, यस्ता कैयौँ क्षेत्रहरू छन्। कृषि अघि पनि मैले भनिहालेँ, अत्यन्तै प्रायोरिटाइज गर्नुपर्ने क्षेत्रहरू छन्, हाम्रो ब्याकबोनकै रूपमा छन् कृषि, टुरिज्म, हाइड्रो पावर लगायत। त्यसले गर्दा यहाँले भन्नुभएको कुरोमा फरक मत हुने विषय नै भएन। यी सबै क्षेत्रलाई क्षेत्रगत हिसाबले कुनै रेस्ट्रिक्सन पनि छैन, लगानी गर्न ब्याङ्कले सक्छ, प्रोभाइडेड चाहिँ सही किसिमको ब्याङ्केबल प्रोजेक्ट आइराख्दाखेरि। त्यसै गरी उहाँले अर्को टेक्निकल कुरा उठाउनु भएको छ, राष्ट्र ब्याङ्क आफैले चाहिँ कम्पिटिसन गर्छ, के अरे प्राइस कलेक्सन गर्छ र आफैले इन्फ्लेसन कन्टेन गर्ने म्यान्डेट पनि उहीसँग छ भनेर हामी यसमा अलिकति एक्सर्साइज गरिरहेछौँ तथ्याङ्क कार्यालयसँग, र हामी उहाँहरूलाई दिन पनि चाहन्छौँ। तर हाम्रो अब हिस्टोरिकल्ली हामीसँग जुन स्ट्रक्चर छ, हुन चाहिँ इन्टरभेन्सन केही पनि हुँदैन यसमा, होइन? जे जति बजार सेन्टरहरू तोकिएका छन्, 60वटा बजार सेन्टरहरू, जे जति प्रडक्टहरू तोकिएको छ, 496 प्रडक्टहरू छन्, ती सबै वस्तुहरूको एकदम इन्डिपेन्डेन्टली टिचरहरू मार्फत प्राइस कलेक्सन हुन्छ र कम्पाइलेसन गरेर आउने डेटा हो। यहाँ राष्ट्र ब्याङ्कको अथोरिटीहरूको कुनै ऊ हुँदैन त्यसमा। तैपनि भन्नलाई चाहिँ त्यो ठाउँ रहेको छ यसको, यो इन्डिपेन्डेन्ट हो कि होइन भनेर यहाँलाई चाहिँ मैले यति अनुरोध गरेँ। त्यसपछि दिनेशजीले उठाउनु भएको यो आफ्नो बस बाहिरको कारणले होइन, समग्र अर्थतन्त्रको कारणले कुनै पनि व्यवसायी ऋणी डुब्यो भने त्यसलाई चाहिँ एउटा एम्पल समय हुने नहुने, हाम्रो पोलिसीहरूमा पनि त्यस्तो स्पेस पनि छ, नभएको होइन। ब्ल्याकलिस्टिङ, क्रेडिट इन्फर्मेसन रिलेटेड प्रोभिजनमा पनि त्यहाँ नियत बस र विलफुल र नन विलफुल भनेर छुट्याएकै छ, जसले चाहिँ नन विलफुल डिफल्टरलाई निश्चित समय दिनुपर्ने, त्यही अनुसार कन्सिडर गर्नुपर्ने व्यवस्था छँदैछ। यहाँले हेर्नुभयो भने इभन लोन क्लासिफिकेसन र प्रोभिजनिङ, त्यसलाई अक्सन गर्ने टाइम पनि त्यो फाइनल डिफल्ट भएको एक वर्षसम्म नगर्ने व्यवस्था छँदैछ। त्यो चाहिँ कन्ज्युमर प्रोटेक्सनको हिसाबले रहेकै व्यवस्था हो। यहाँले चाहिँ जुन अझै बेसी समय 10 वर्ष 15 वर्ष यो इकोनोमीको अर्को साइकल सुरु हुन्जेलसम्म उसलाई समय दिने खालको जुन कुरा गर्नुभएको छ, त्यो राम्रै सुझाव हो। हामीले फाइनेन्सियल सिस्टमलाई नेगेटिभ इम्प्याक्ट नपर्ने गरी गर्न सकिने रहेछ भने हामी छलफल गरेर यो विषयलाई हामी नोट अगाडि बढाउँछौँ। अर्को चाहिँ यो यहाँले बारम्बार यो खास गरी ग्यारेन्टीको इस्युलाई यो लिगल पर्सन र नेचुरल पर्सनको विषयमा हामी यहाँ फरक भएन भन्नुभएको छ। यो चाहिँ हाम्रो मार्केट बिहेभियरको कारणले पनि यो भइरहेको हो। हाम्रो मार्केट इम्प्रुभ हुँदै जाँदाखेरि क्रमशः मलाई लाग्छ यो पर्सनल ग्यारेन्टीका कन्सेप्टहरू क्रमशः हट्दै जानेछन्। र सर्भिस चार्जको कुरो उठाउनुभयो, सायद यहाँ ब्याङ्करहरूको पार्टिसिपेसन प्यानलहरूमा भएन। नेपालको सर्भिस चार्ज र स्प्रेड रिलेटिभली कुनै पनि पियर कन्ट्री इभन विकसित मुलुकको भन्दा बेसी छैन। यहाँले हेर्नुभयो भने कति स्क्विज भएर गइरहेछ ब्याङ्करहरूको प्रफिटेबिलिटी, होइन? त्यो कुरो स्पष्ट छ। तर अब यहाँहरू बरोवर भएको नाताले यहाँहरूले सर्भिस चार्ज तिरिराख्दा स्वाभाविकले अलिक कम पाए हुन्थ्यो भनेर भन्नु स्वाभाविक हो। तर यहाँहरूले अरू मुलुकसँग अरू ब्याङ्किङ सिस्टमसँग कम्पेयर गर्नुभयो भने यो कुरो पाउनुहुन्छ। यहाँले अर्को उठाइराख्नु भएको चाहिँ working capital related account deposit गर्ने विषय हो। त्यसमा सिम्प्लिफाई गरिसकेका छ, कहीँ कतै कम्युनिकेसन मात्रै फरक परे हो जस्तो लाग्छ। अर्को चाहिँ आजको कान्तिपुर काठमाडौँ पोस्टको केही रिफर गरिराख्नु भएको छ। आयात घटेकै हो, केही गत सालसँग नघटिया होइन, तर हामीले एउटा वर्ष दुईवटा वर्षसँग कम्पेयर गरेर पनि भएन। हामीले हेरौँ न, हाम्रो एउटा नर्मल इयर भनेको अहिलेसम्मलाई प्रि कोभिड हो, यहाँहरूले कम्पेयर गर्नुभयो हुन्छ, अलिअलि घटिरहेछ या आयात, तर सिग्निफिकेन्टली घटेको अवस्था चाहिँ होइन। जब एक्टिभिटी कम भइरहेछ भने स्वाभाविकले केही कम त हुन्छ नै, होइन? हामीले एक्टिभिटी बढायौँ भने स्वत फेरि आयात पनि बढ्ने नै छ। अनि अघि पनि उहाँ विजयजीले उठाउनु भएको विषय पनि त्यही थियो। हामीलाई भोलि आयात बढिराख्दाखेरि त फेरि यो यति रिजर्भ भनेको फेरि ठुलो कुरो हुँदैन, त्यो पनि सुक्ने डर त फेरि त्यहाँ छँदैछ, त्यो च्यालेन्ज छँदैछ। अहिलेलाई त घटेकै हो यहाँले भन्नुभएको सही कुरो।
अब यो अर्को उठेको थियो हाउस होल्ड लोन र कर्पोरेट लोनको केही न केही त डिफ्रेन्सिएट हुनु पर्यो भन्ने कुरा उठेको थियो।
त्यो प्रडक्ट अनुसार त फरक नै छ। जस्तो हाम्रो प्राइसिङको कुरा गर्नुहुन्छ भने पोलिसीगत हिसाबले हामीले साना ऋणीहरूलाई कुनै पनि ब्याङ्कले बेस रेटमा 2% बिन्दुभन्दा बेसी लाउन पाउँदैन। फर इक्जाम्पल अहिले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको मैले नाम लिएँ, ब्याङ्कहरूमध्ये उसको बेस रेट 8% अराउन्ड छ भने उसले 10%भन्दा बेसी चार्ज गर्न पाउँदैन साना ऋणीलाई, होइन? ठुला ऋणीसँग उनीहरूको नेगोसिएसनको क्यापेसिटी हुन्छ, होइन? उनीहरूले वार्ता गर्न सक्छन्, नेगोसिएट गर्न सक्छन्, आफै ठाउँमा बसिहाल्छन्। सानाको बोल्ने क्षमता हुँदैन, कागज गरेर पैसा पाए हुन्थ्यो भन्ने हुन्छ। त्यस्तालाई चाहिँ प्रोटेक्सन गर्ने गरी हाम्रो मेजर छ, राखिदिएकै छ। त्यसले गर्दा भनौँ न धेरै ठुलो 5 करोडभन्दा ठुलो लोन लिनेहरू भनेको अलिकति ठुलै नै भयो, अलिकति आँट गर्ने मान्छेहरू नै भए, होइन? तपाईँ हामी त 5 करोड लोन लियो भने त पेट पोलेर कहाँ पुगिहालिन्छ अलिक दिनमै, होइन? सर्वसाधारण मान्छेलाई त यस्तो सर्वसाधारणलाई प्रोटेक्सन छ। जो व्यवसायी हो, जसको एपेटाइट छ, ऊ त नेगोसिएसन गरिहाल्छ नि।
होइन, आज बिहानै पनि कुरा उठ्यो, एकजनाको बाको महाबौद्धमा सटर थियो, पसल थियो, बन्द गरेर हिँड्नु पर्यो, उसको छोराको सेयरमा थियो त्यो पनि अर्कोको सहकारीमा पैसा थियो त्यो पनि डुब्यो भन्दै सटर ताला बन्दै गर्दै हिँड्नुपर्ने अवस्था। अनि यस्तै यहाँले भने जस्तै सानसाना लगानीकर्ताहरूले चाहिँ आफ्नो व्यवसाय बन्द गर्दै वैदेशिक रोजगारीमा दौडनु पर्ने अवस्था। यो कुराहरू त फेरि कतै न कतै गम्भीर विषय होला नि त, त्यही साना मझौला भनिएका र मिडल क्लास पपुलेसनको लागि त। त्यसको लागि चाहिँ हामी के सोचिरहेको छौँ जो मेजोरिटी होल्ड गर्छ?
ठिक हो, बिहान यज्ञजीले त्यो एउटा स्टोरी ल्याइराख्नु भएको थियो। कथा अब फरक फरक हुन्छन्, कसैको पनि त्यो खालको होइन, भनौँ न अप्ठ्यारो स्थितिहरू सिर्जना नहोस् हाम्रो कामना। त्यसबाट उक्सनलाई के गर्ने भनेर पनि स्ट्राटेजी बनाउनु पर्ला। कहीँ चाहिँ बिजनेस स्ट्राटेजी फेल भएर पनि त्यस्तो हुन्छ, होइन? ठुलै बिजनेस पनि डुब्न सक्छ, होइन? त्यस्तोमा हामी अलिकति सतर्क हुनुपर्छ। विश्वका ठुला ठुला कर्पोरेट हाउसहरू डुबेको हामीले देखेका छौँ, होइन? हामीले अहिले मोबाइल बोकिरहेछौँ, होइन? स्यामसुङ, एप्पल, त्योभन्दा अगाडि कर्पोरेटहरूमा यो के अरे अर्को मोबाइल थियो ब्ल्याकबेरी, होइन? त्यो कोल्याप्स भयो। हामीले हेर्दा हेर्दै, होइन, युएस कैयौँ मुलुकमा त कर्पोरेटहरूले चलाउने नै त्यही थियो। अब मोबाइल बन्द भएर त अथवा यो सेक्टर बिग्रिएर त होइन नि त, उसको आफ्नो बिजनेस स्ट्राटेजी फेल भएर हो नि, उसको आफ्नो बिजनेस प्लान फेल भएर हो नि त। त्यसले गर्दा कैयौँ अवस्थामा चाहिँ हामीले अलिकति सतर्क हुनुपर्छ। ब्याङ्कसँग लोन लिइराख्दा पनि ब्याङ्कका प्रडक्टहरू के के हुन्, मेरो लागि सुइटेबल प्रडक्ट कुन हो। अघि एकजनाले क्वेसन उठाइराख्नु भएको थियो, एकजना बहिनी, महिला बहिनीले, कि मैले 5 टाइम्स मेरो टर्नओभर चाहिन्छ भन्दै।
हो,
अब त्यो हाम्रो चाहिँ यो सेक्टरको लिट्रेसी नपुगेको, हामी त्यसमा पनि फोकस गरिरहेछौँ। 5 टाइम्स जरुरी छैन, होइन? 40 टाइम के अरे 2.5 टाइम्स हो। त्यसमा पनि के छ त भने त्यहाँ टर्म लोन लिन पाइन्छ उहाँहरूको फिक्स्ड एसेट्सहरूको लागि, त्यस्तै पर्मानेन्ट वर्किङ क्यापिटल लिन पाइन्छ। त्योभन्दा फाल्टो हो त्यो 2.5 टाइम्स भने हुनुपर्ने भने। त्यसले गर्दा यी कुराहरूको प्रोपर कम्युनिकेसन ब्याङ्किङ कम्युनिटीले, ब्याङ्कहरूले आफ्ना कस्टमरहरूलाई नपुर्याएको पनि हामीले अनुभूत गरिरहेछौँ। यसमा हाम्रो फोकस छ। त्यसले गर्दा त्यो बिहानको घटना त्यस्तो नघटोस्, सबै परिवारका सबैको आफ्नो आफ्नो बिजनेसबाट हात धुनुपर्ने अवस्था र बाहिर जानुपर्ने अवस्था त्यो सुन्न सकभर नपरोस्, होइन? कोही रहरले बाहिर जान चाहेर कमाउन बेसी चाहेर जाने एउटा कुरा होला, होइन?
त्यो त बेग्लै पाटो भयो, अप्ठ्यारो अवस्था नपरोस् भन्ने हो।
त्यो अलग कुरा होला। तर यो परिस्थितिले चाहिँ त्यस्तो खालको परिस्थितिले नपरोस् भन्ने नै हाम्रो कामना हो।
तर एउटा व्यक्तिले विदेशमा कमाइराखेको पैसा रेमिट्यान्सको रूपमा निरन्तर हाम्रो देशमा पठाइरहेको छ। यसमा दुईटा क्वेसन, एउटा त्यो व्यक्तिको यहाँको पोलिसी, यहाँको गभर्नेन्स, यहाँको नेतृत्वप्रतिको विश्वास उठेको दिन के हुन्छ?
उसले निरन्तर कुनै विश्वासमा आफ्नो फ्यामिलीको लागि होला, तर कुनै विश्वासमा नेपाल पैसा पठाइरहेको छ भने उसको त्यो विश्वास भङ्ग भएको दिन के हुन्छ? अहिले त हामी त ठुलो
बस अर्को महत्त्वपूर्ण कन्सर्न विजयजीले उठाउनुभयो हो, त्यही विश्वास कायम राख्ने फाइनेन्सियल सिस्टमप्रति, राज्यप्रति हाम्रो कर्तव्य हो नि त। हामी त्यही हिसाबले यी सबै प्यारामिटरहरूलाई ठाउँमा राखिरहेको हुन्छौँ। ती प्यारामिटरहरूलाई ठाउँमा राख्न नीति लिइराख्दाखेरि नीतिमाथि क्वेसनहरू आउँछ होइन, यी कुरा पनि बुझ्नु पर्यो स्टेक होल्डरले, सोसाइटीले होइन।
अनि यसको अब जस्तै लिन्छ जस्तै झन्डै 20 खर्ब बराबर कर्जा चाहिँ कोरोना पछिको जुन पोलिसीले हो नेपाल राष्ट्र ब्याङ्कले, त्यस कारणले गयो बजारमा 20 खर्ब कर्जा। आज उठ्न नसकेर अथवा चाहिँ डिफल्टमा परेर मान्छेहरू भागाभाग हुने स्थिति आएको छ। अझ कतिपय घटना केस स्टडीमा जाने त सुसाइड केससम्म पनि भेटिएको छ। अब यसको जिम्मेवारी चाहिँ राष्ट्र ब्याङ्कले लिने कि नलिने त?
यस्तो हो। अब त्यसरी जिम्मेवारी लिने नलिने, कुनै कर्जा डिफल्ट नै भयो भने राष्ट्र ब्याङ्कले जिम्मा लिने भन्ने कुरा आउँदैन। यो त समग्र सिस्टमको होइन, समग्र सिस्टमको कुरा हो।
समग्रतामा कुरा गरेको
यहाँले उठाइराख्नु भएको 20 अर्ब भने पनि त्यो डिफल्टको टोटल ब्ल्याकलिस्ट भएको कर्जाको फिगर भन्नुभएको हुनसक्छ।
हो।
त्यो सबै ओभरड्राफ्टको होइन, अरू कर्जा सहितहरू हो होइन। र ओभरड्राफ्ट कर्जा आफैमा अथवा ओडी कर्जा, वर्किङ क्यापिटल कर्जा आफैमा नराम्रो कर्जा रहँदैन बिजनेसको हिसाबले। त्यो चाहिँ प्रडक्सनमा गएको कर्जा हो होइन, सही किसिमले युज गर्थ्यो सबैले भनेदेखि। अब त्यसमा चाहिँ ब्ल्याकलिस्ट पर्ने पछाडिको कारण चाहिँ प्योरली यो व्यावसायिक कर्जा भन्दा पनि अहिले धेरैजसो यो चेक डिसअनर भएको कारणले छ, चेकको लेनदेनको कारणले बेसी भएको छ। र त्यसमा पनि कस्तो छ भने कन्स्ट्रक्सनतिरको चाहिँ धेरै ग्यारेन्टीहरू चाहिँ इन्भोक भएको छ, त्यसको कारणले पनि धेरै चेकहरू डिसअनर भएर मान्छेहरू अधिकांश त्यहाँ हेर्नुभयो भने मेजोरिटी केसहरू चाहिँ चेक डिसअनरबाट भएको छ, यो डाइरेक्ट चाहिँ लोन रिपेमेन्ट नगरेको कारणले होइन। सँगसँगै यो पैसा नउठ्ने होइन, तपाईँले जुन 20 अर्ब भन्दै हुनुहुन्छ त्यो पैसा अधिकांश उठ्छ भोलि अलिकति एक्टिभिटीहरू बढ्ने साथ होइन। त्यो चाहिँ यहाँले प्रोभिजन भएको, एनपिए भएको पैसाको रकम भनिराख्नु भएको छ। एनपिए भयो भन्दैमा भोलि नउठ्ने भन्ने हुँदैन, भोलि उठ्छ, भोलि त्यसको कोल्याट्रल रिकभर गरेर पनि उठ्छ, भएन त्यो आफै बौरिएर पनि उठ्छ होइन, केही न केही ब्रिदिङ स्पेस पाउँछ होइन, आफ्नो बिजनेस फेरि चलाएर पनि उठ्छ। त्यस कारण त्यो पैसा डुबेकै पैसा भन्ने हुँदैन।
होइन, जस्तै वर्ल्ड ब्याङ्क, एडिबी लगायतले पनि 2024को मिडदेखि चाहिँ अलिकति पोजिटिभ इन्डिकेटरहरू देखाइरहेको छ। हामी त्यो पाटोमा छौँ कि छैनौँ? हामी बिग्रिने बेलामा चाहिँ वर्ल्डलाई दोष दिने, सप्रिने बेलामा चाहिँ छौँ कि छैनौँ हामी?
होइन, हामी पनि त्यो होइन, त्यो पार्ट यहाँले एडिबीको अस्तिको रिपोर्ट हेर्नुभयो नेपालकै कन्टेक्स्टमा भने पनि त्यहाँ स्पष्ट रूपमा उसले लेखिया छ होइन, यो वर्ष चाहिँ सुधारको वर्ष हो, राम्रै सुधार हुन्छ भन्ने यहाँले पाउनुहुन्छ इन्टरनेसनल एजेन्सीहरूले लेखेकोमा पनि।
यहाँ रुस युक्रेन युद्ध भयो, कता के भयो भन्नु।
र हाम्रो आउटलुक पनि हामीले हेरिराख्दा पनि नेक्स्ट इयरको चाहिँ फोरकास्ट हाम्रो अत्यन्तै पोजिटिभ छ होइन। ग्रोथ पनि केही न केही हाम्रो बढ्छ, अहिले 387 भनेको छ भने नेक्स्ट इयर केही न केही बढ्छ र अरू कार्य वातावरणहरू पनि इम्प्रुभ हुन्छ। सरकार पनि कमिटेड भएर लागेको छ होइन, केही न केही हामी खर्च बढाउँछौँ होइन, कन्स्ट्रक्सन एक्टिभिटी बढाउँछौँ भन्ने किसिमले लाग्नु भएको छ, जसको असर स्वरूप चाहिँ भोलिको दिन अथवा आगामी वर्ष चाहिँ हामीलाई राम्रो हुन्छ भन्ने नै हाम्रो आउटलुक छ।
ओके, एकचोटि फेरि फ्लोरमा जान चाहेँ। हजुर,
म ठाकुर भट्टराई। मैले प्रश्न राख्न खोजेको चाहिँ यो अर्थतन्त्रमा यो लोनको कुरा आइरहेको छ, विशेष गरेर यो नन कोल्याटरल, कोल्याटरल नभएको दिन नसक्नेहरूलाई लोन दिइँदैन, समस्या छ भन्ने कुराहरू आयो। तर के छ भने बङ्गलादेशमा ग्रामीण ब्याङ्कले जुन सक्सेस गर्यो, त्यसै किसिमले नेपालमा पनि ग्रामीण विकास ब्याङ्क भनेर आउन त आयो, तर त्यो सफल हुन सकेन। र यसमा सबभन्दा ठुलो समस्या चाहिँ लोन एडमिनिस्ट्रेसन कस्ट, विशेष गरेर ठुला लोनहरूलाई ठुला सेक्टरमा लोन दिँदाखेरि, धेरै ठुला लोन दिँदाखेरि पर क्यापिट कस्ट कम पर्न जाने, तर सानोमा चाहिँ पर क्यापिटा कस्ट बढी पर्न जाने हुनाले गर्दा ब्याङ्कहरूले बरु प्यानल तिर्न तयार, तर सानो सेक्टरमा त्यो प्राय साना साना सेक्टरमा पकेट एरियाहरूमा ग्रामीण क्षेत्रहरूमा चाहिँ लोन दिँदैनन् भन्ने कुरा छ। तर बङ्गलादेशले जुन जोइन्ट एउटा सेक्युरिटीको हिसाबले गर्यो, एउटा समूह बनाएर जसलाई लोन दियो, त्यो नीति अपनाएर फेरि हामी हेर्न सक्दैनौँ, यसलाई इम्प्लिमेन्टेसन गर्न सक्दैनौँ।
हस्, thank you. अर्को प्रश्न हामी अर्को, हजुर,
नमस्ते, म आकाश गोल्छा, अटोमोबाइल व्यवसायी हुँ। अहिले सबैभन्दा ठुलो समस्या हामीहरूको राजस्व नउठेर छ र धेरै ठाउँमा सुनेको पनि छ, त्यो राजस्व नउठेर नै आज हामीहरूले पूर्वाधारमा खर्च गर्न सकेका छैनौँ र होल इकोनोमिक स्लो डाउन वा हामी रिसेसनमा त्यही कारणले गएको। राजस्वमा सबैभन्दा बढी ड्युटी दिने प्यासेन्जर कार हो, आइस भेहिकल, पेट्रोलबाट चल्ने भेहिकल, तर त्यसको लागि ब्याङ्क फाइनेन्सिङ कम गरिएको छ। इभी र यसलाई सेम दाँजोमा राखिएको छैन। यसलाई पनि सेम दाँजोमा राखिदियो भने कस्टमरले जे डिसाइड गर्छ त्यो किन्न पाउँछ र त्यो गरेर धेरै राजस्व पनि उठ्छ र त्यसैले पूर्वाधारमा खर्च गर्न पनि पैसा हुन्छ सरकारसँग। त्यसैले किन यसलाई अलग राखिएको? आजको दिनमा हामीसँग प्रशस्त विदेशी मुद्रा पनि छन्, त्यसैले प्रश्न त्यही हो प्रश्न।
हस्, धन्यवाद। अब एकजनाको लिन्छु।
म रमेश सिलवाल, अध्यक्ष हिसान। मेरो प्रश्न शिक्षासँग सम्बन्धित छ। राष्ट्र ब्याङ्कले विदेशमा अध्ययन गर्न जाने अहिले करिब करिब 1.5 खरब रुपियाँ पुगेको छ। अनौपचारिक र औपचारिकबाट जाँदाखेरि हाम्रो हिसाबमा 3 देखि 4 खरब रुपियाँ चाहिँ यो विदेशमा जान्छ, जुन हाम्रो अर्थतन्त्रको 1/3 जस्तो पर्छ। पेट्रोलियम प्रडक्टमा हामीले इन्भेस्टमेन्ट गर्ने जुन खर्चभन्दा बढी शिक्षामा विदेशमा गइरहेको छ। तर अरूमा कडाइ हुन्छ। एउटा घर किन्नु पर्यो, एउटा जग्गा किन्नु पर्यो, 5-10 लाख सेयरमा बढाउनु पर्यो भने सम्पत्तिको स्रोत चाहिन्छ। तर विदेश जान सम्पत्तिको स्रोत चाहिँदैन। विदेशमा जाँदाखेरि चाहिँ आय स्रोत के हो, ट्याक्स तिरेको छ कि छैन, त्यो चाहिँदैन। यसले गर्दाखेरि स्वदेशका जुन विश्वविद्यालयहरूमा युवाहरूको आकर्षण घट्दैछ र कम हुँदैछ। अहिले भर्खर 4-5 दिन अगाडि हाम्रो क्यानाडाको राजदूतावासले एउटा वक्तव्य पनि निकाल्यो। त्यसमा के भनिएको थियो भने तपाईँसँग 4 वर्षलाई पढ्न पुग्ने खर्च छ भने क्यानाडा पढ्न आउनुहोस्, होइन भने नआउनुहोस्, यहाँ रोजगारी पाइन्छ भन्ने भ्रममा नआउनुहोस् भने। यस्तो स्थितिमा नेपालको विश्वविद्यालयहरूलाई, नेपालको कलेजहरूलाई विद्यार्थी बस्न सक्ने वातावरण बनाउनको निम्ति एक दुईवटा कुरा मात्रै राष्ट्र ब्याङ्कले इनिसिएसन गरिदियो भने त्यो पोजिटिभ डिरेक्सनतिर जान्थ्यो। राष्ट्र ब्याङ्क के सोचिरहेको छ भन्ने हाम्रो भनाइ हो।
हस्, धन्यवाद।
हस्।
ओके, तिनवटा क्वेसन यो बिचमा आएको छ। एउटा चाहिँ नन कोल्याट्रलाइज लोन ग्रामीण ब्याङ्किङ अवधारणासँग सम्बन्धित। ग्रासरुट लेभलमा यो कोल्याट्रल बिना पनि कर्जा दिने प्रयोजनकै लागि ग्रामीण ब्याङ्किङ अवधारणा अनुसार हामीले माइक्रो फाइनेन्सिङ अवधारणा ल्याएको हो। देशव्यापी रूपमा यिनका शाखाहरू छन्, 77 जिल्लामा छन्, तर अहिले यो विगत 1.5 वर्षदेखि चाहिँ अलिकति यिनमा एक खालको समस्याहरू आइरहेछ। यसमा ऋणी आफै पीडित भन्दै विभिन्न किसिमका अभियानहरू चलिरहेछन्, जसको असर चाहिँ अहिले परिरहेछ। यो अवधारणामा यहाँले भन्नुभयो जस्तै कुनै धितो नराखिकन सामूहिक जमानीमै पाउने व्यवस्था हो, हैन। केही धितो राखेर प्रोजेक्टलाई दियो भने पनि एउटा सानो कम्पोनेन्ट मात्रै छ। यी संस्थाहरूको चाहिँ टोटल लोनमा एटलिस्ट 2/3 लोन चाहिँ धितो नराखिकन सामूहिक जमानीमा, त्यसमा पनि बेसी महिलाहरूलाई कर्जा दिने अवधारणा हो। र यसमा लगभग 60 लाख चाहिँ सदस्यहरू संलग्न छन् अहिलेसम्म ग्रामीण ब्याङ्किङभित्र, र 30 लाख ले त ऋणै लिएका छन्। 60 लाखको बचत छ भने 30 लाख व्यक्तिहरूले त ऋणै लिएको अवस्था छ। त्यसकारण यहाँ बङ्गलादेशमा जुन ग्रामीण ब्याङ्किङ अवधारणा हो त्यही अवधारणामै आएको हो यो। यहाँले भन्नुभयो जस्तै इनिसिएसन नभएको होइन र यसको ठुलो रोल छ वास्तवमा यो फाइनेन्सियल एक्सेस ग्रामीण लेभलमा पुर्याउनको लागि चाहिँ नभएको होइन। अर्को चाहिँ इभी र अरू भेहिकलको सन्दर्भमा इभीको ट्याक्स कम भएको, ड्युटी कम भएको कारणले समग्र रेभेन्यूमा पनि असर परेको छ भन्नुभयो। यहाँले भन्नुभएको कुरो सही हो, तर पोलिसीहरू बनाइराख्दाखेरि हामीले वातावरण र यो रेभेन्यू दुईटालाई ट्रेड अफ गरेर बनाइरहेको पोलिसी हो यो। भला यसमा एम्पल डिस्कसन, यो चाहिँ अब चाहिँ फिस्कल लसँग गाँसिएको विषय छ, त्यसले गर्दा त्यहाँ यथेष्ट छलफलहरू बिचबिचमा पनि भइरहेकै विषय हुन्। अब बजेटको अगाडि मैले के होला भन्ने कुरा बोल्ने कुरा पनि भएन। सम्बन्धित साथीभाइहरू यहाँहरूले पनि धेरै कुरा गर्नुभएको छ। यो सवारी साधनसँग सम्बन्धित व्यवसायमा संलग्न हुनुभएको साथीहरूले राष्ट्र ब्याङ्कको पार्टबाट हामीले गरिरहेको चाहिँ एउटै विषय के मात्रै हो भने अलिकति इबीलाई सुरुका दिनमा इन्ट्रोड्युस भइराख्दाखेरि लोन टु भ्यालु रेसियोमा हामीले अलिकति इन्करेज गरे हो। अलिकति बेसीसम्म व्यक्तिले आफ्नो पैसा थोरै राखेर पनि लोन लिएर गाडी किन्न पाउने, इबी चाहिँ किन्न पाउने गरेका थियौँ भने अरू गाडीहरूलाई अलिकति कम मात्रै लोन पाउने, उसको आफ्नो इक्विटी बेसी चाहिने व्यवस्था गरे हो। राष्ट्र ब्याङ्कको तिरबाट भएको त्यति नै हो। अर्को चाहिँ हाम्रो सिलवाल सरले उठाउनु भएको एजुकेसनसँग रिलेटेड विषय म फुल्ली एग्री छु।
छोटोमा
9 महिनाको तथ्याङ्क आज आइराख्दाखेरि विद्यार्थीहरूले बाहिर पढ्नलाई गएको खर्च लगभग लगभग 95 अर्ब देखिन्छ। हामीले कन्जुस्याइँ गरिराख्दा फेरि भोलिको चाहिँ फ्युचर भएको भाइ बहिनीहरूलाई असर पर्ने कुरा प्रत्यक्ष रूपमा छ। बरु हामीले अर्को साइडबाट यसलाई सुधार गर्नुपर्छ भनिरहेछौँ। त्यो साइड भनेको चाहिँ हाम्रा एजुकेसन, हाम्रा युनिभर्सिटीहरूका क्यालेन्डरहरू स्ट्रिक्ट हुन्। जुन दिन फाइनल परीक्षा हुन्छ भनिएको छ त्यही दिन होस्, जुन दिन रिजल्ट निकाल्छु भनेको छ त्यही दिन होस्, कहीँ कतै क्वालिटीमा फरक छ भने ती इम्प्रुभ गरियोस्, जसले गर्दा यी कारणले बाहिर जाने मान्छेहरू चाहिँ यहीँ बस्थे भन्ने हाम्रो हो। र सँगसँगै राष्ट्र ब्याङ्कको पार्टबाट यसमा केही इन्टरभेन्सन गर्नु छ भने त्यो चाहिँ टु the point पाइयो भने हामी थप गर्नलाई रेडी नै छौँ। तर कुरो के त भने त्यो एजुकेसनमा हुने लगानीलाई चाहिँ डिस्करेज गर्दा चाहिँ त्यसको असर फेरि अलिकति काउन्टर प्रोडक्टिभ रहन्छ।
अब हामीलाई प्राप्त समय सकिसकेको छ। म छोटो छोटो दुईवटा क्वेसन गरेर, पहिलो डिजिटल फाइनेन्सिङमा एकदमै इस्युजहरू भइराखेको र अस्ति भर्खर पनि दुईवटा फोन पे, नेपाल र भारतको फोन पे बिचको चाहिँ एउटा सम्झौता पनि भइसकेपछि उताबाट आउनेहरूले चाहिँ यहाँ आफ्नो क्युआर युज गर्न पाउने, यताबाट जानेहरूले चाहिँ नपाउने जुन खालको अप्ठ्यारो स्थिति छ, यसलाई फुकाउन अथवा यसलाई सहजीकरणको लागि के गर्न सकिन्छ त के भइरहेछ?
धन्यवाद विजयजी, धेरै महत्त्वपूर्ण कुरा राखिदिनु भयो। म सबैलाई धन्यवाद दिन चाहन्छु। राष्ट्र ब्याङ्कले अभियानकै रूपमा यो डिजिटल ब्याङ्किङलाई, मोबाइल ब्याङ्किङलाई प्रमोट गरेकै हो विगत 3-4 वर्षदेखि नै। यहाँहरू सबै समाहित भएर अहिले नेपालको 73% 2 करोड 40 लाख मान्छेले मोबाइल ब्याङ्किङ चलाउँछन्। यो निकै ठुलो उपलब्धि हो। यो सिलसिलामा हामीले अब क्रस बोर्डर सुरु गर्न खोजिरहेछौँ इन्डियासँग। इन्डियासँग एग्रिमेन्ट पनि भइसकेको छ एनपिसिआई र नेपालको एनसिएचएल बिच। त्यसलाई फेसिलिटेट गर्न राष्ट्र ब्याङ्क र आरबिआई बिच पनि हामीले एमओयु गरिसकेका छौँ। हामी एकदम टाइम प्लान अनुसार यो काम गरिरहेछौँ। सँगसँगै फोन पेले पनि इन्डियाको एनपिसिआईसँग एरेन्जमेन्ट गरेको छ र इनवर्ड काम सुरु गरिसकेका छ।
तर इन बिट्विन चाहिँ ब्याङ्क टु ब्याङ्क मात्रै कारोबार गराउन चाहन्छ राष्ट्र ब्याङ्क, किनकि ऊ आफै एनसिएचएल मार्फत बिजनेस गर्दैछ भन्ने आरोप छ नि।
होइन, यसो त्यसमा चाहिँ अब आफ्ना आफ्ना तर्क त राख्न पाइयो होइन। कुरो के हो पहिले बुझ्नु पर्यो होइन, वास्तविकता के हो त्यो पनि बुझिदिनु पर्यो। राष्ट्र ब्याङ्कले एउटा कन्सल्टेटिभ पेपर निकालेको छ, यो 5 गते चाहिँ त्यो कन्सल्टेसनको म्याद सिद्धिन्छ होइन। हामीले पब्लिकलाई नै र सम्बन्धित स्टेक होल्डरलाई सबैलाई फिडब्याकको लागि पठाएका छौँ। त्यो भनेको क्रस बोर्डरमा टु वे होइन, एक्वायरिङ पनि इस्युइङ पनि दुइटै गर्न पाउने व्यवस्था छ। त्यो कन्सल्टेटिभ पेपर फाइनल भएर आइसकेपछि त्यो आधारमा हामीले सर्कुलर गरिसकेपछि हामीले लाइसेन्स दिएका सबै अपरेटरहरू जसले चाहनुहुन्छ बाहिर त्यहाँ तोकिएको थ्रेसहोल्ड, अहिलेसम्म थ्रेसहोल्ड तोकिएको छैन, कति पाउने त? यहाँ कार्ड इन्डियामा गएर कार्ड घोट्न खोज्नुभयो भने 10,000 पाउनुहुन्छ एक दिनको होइन। हस्पिटलको बिल तिर्न चाहनु भने जति पनि पाउनुहुन्छ, त्यो व्यवस्था छ। तर क्युआर गर्दा कति पाउनुहुन्छ त्यो व्यवस्था छैन अहिलेसम्म। हामी त्यस्तो खालको व्यवस्था गर्न लागिरहेछौँ। यो प्रोभिजनहरू सबै आइसकेपछि दुई पक्षमै हुन्छ। यो चाहिँ एनसिएचएलले मात्रै गर्न पाउने, फोनपेले नपाउने, फोनपेले मात्रै गर्न पाउने, यसले नपाउने भन्ने हुँदैन। हाम्रो लगानी भनेको त त्यो बाध्यात्मक लगानी हो। नेपालभित्र चाहिँ यो डिजिटल इन्फ्रास्ट्रक्चरमा लगानी राज्यको तर्फबाट कम छ, त्यसकारण राष्ट्र ब्याङ्क आफैले लगानी गरेर स्थापना गरेको संस्थालाई हामीले एउटा सबल संस्थाको रूपमा यो डिजिटल
किन अघि यहाँले नै आफैले हामी बिजनेस गर्ने होइन भन्ने हुन्थ्यो नि सुरु सुरुमा, त्यो भएर यो पनि जोडिन्छ कि फेरि बिजनेस पो गर्न लाग्यो कि भनेर।
होइन, यो भनिराख्दा म यहाँ सबैलाई के भन्न चाहन्छु भने राष्ट्र ब्याङ्कको 10% लगानी त्यहाँ भए पनि हामी क्लियर लेभल प्लेइङ फिल्ड सबै प्लेयरलाई दिन्छौँ। राष्ट्र ब्याङ्कको लगानी भनेको त हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई लगाएको हो। त्यहाँ बिजनेस गरेर अर्कोसँग कम्पिटिसन गरेर अर्कोलाई चाहिँ बिजनेस नदिएर हामीले लिनलाई होइन नि। त्यो क्लियर लेभल प्लेइङ फिल्ड हुन्छ, एउटाले जुन ट्रिटमेन्ट पाउँछ अर्काले पनि त्यही पाउँछ। हामीले अहिलेसम्म गरिरहेको पनि त्यो।
अब मेरो अन्तिम प्रश्न चाहिँ एकदम छोटोमा आओस्, अबको बजेट अथवा नीति, मौद्रिक नीति, जेसुकै नीति तथा कार्यक्रम जुन पनि हुन्छ, IT sector र अनि स्टार्टअप, त्यसपछि गएर यो हस्पिटालिटी अथवा पर्यटन टुरिज्म सेक्टर लगायत जहाँ चाहिँ बढीभन्दा बढी सम्भावना छ त्यतापट्टि फोकस भइदिनु पर्यो, त्यतापट्टि हुनुपर्छ भन्ने छ। राष्ट्र ब्याङ्कले त्यसमा कतिको सहजीकरण गर्न सक्छ, राष्ट्र ब्याङ्कको नीतिहरूले कतिको सहजीकरण गर्न सक्छ? किनभने यो त्यसैले पनि त्यो पुँजी पाउन के अरे लोन पाउन पनि गाह्रो भन्ने त्यहाँ पनि छ।
हामी यो वित्तीय स्रोत ब्याङ्कसँग हुन्छ होइन, सबैले लगेर डिपोजिट अलिकति बचेको पैसा पनि त्यहीँ राख्छौँ, उसलाई जिम्मा दिएका छौँ, विदेशबाट कमाउनेले पनि ल्याएका छन्, त्यहीँ जिम्मा दिएको छ। त्यसकारण त्यो रिसोर्सेसलाई उत्पादनमा लाउनुपर्छ, त्यसको दुरुपयोग हुनु हुँदैन भन्ने कुरोमा राष्ट्र ब्याङ्क एकदमै पर्टिकुलर छ। हाम्रा नीतिहरू स्पष्ट छन्। हामीले टोटल लोनको 15% कृषिमा जानुपर्छ 2084सम्म भनेर पोलिसी आजभन्दा 2 वर्ष अगाडि ग्रेजुअल हिसाबले जाओस् भनेर ल्याइसकेका छौँ। टोटल लोनको 15% एमएसएमईमा जानुपर्छ, साना साना ऋणीहरूले पाउनुपर्छ भनेर क्लियरली भनेका छौँ। टोटल लोनको 10% ऊर्जामा जानुपर्छ, हाम्रो अर्को एउटा प्रायोरिटीको ठाउँ ऊर्जा हो, पोटेन्सियल हाम्रो चाहिँ प्राकृतिक स्रोत युज गर्ने भनेर त्यो भनिसकेका छौँ। त्यसले गर्दा यसरी नै हामीले लगभग लगभग 40-45% त डाइरेक्टेड लेन्डिङ ब्याङ्कहरूलाई भनेका छौँ होइन। त्यसै गरी स्टार्टअप लगायत चाहिँ नयाँ इनोभेसनको लागि प्रमोट गर्ने, इन्करेज गर्ने सन्दर्भमा पनि हाम्रा नीतिहरू स्पष्ट छन्। हामी इन्करेज गर्छौँ, हामी प्रमोट गर्छौँ र फाइनेन्सियल रिसोर्सेसलाई त्यो डाइरेक्सनमा हामी लैजानलाई चाहिँ इन्करेज गर्छौँ।
तर अवस्था कस्तो भयो भने यो पोलिसीहरूबाट ब्याङ्क पनि खुसी देखिँदैन, क्वेसनै क्वेसन छ, लगानीकर्ता पनि खुसी हुनुहुन्न, यहाँ क्वेसनै क्वेसन छ, उपभोक्ता पनि खुसी हुन्न, महँगी र फ्लक्चुएसनको सबै भार सहनु परिरहेछ, राष्ट्र ब्याङ्क मात्रै खुसी हो कि क्या हो?
होइन, यसो छ, खुसी भोलि सबै कमाउन थालेपछि सबै खुसी हुनुहुन्छ फेरि है। मलाई लाग्छ जति व्यवसायी हुनुहुन्छ नि, अब यहाँ भन्ने मात्रै त्यस्तो, आखिरी ब्याङ्कबाटै प्रमोट भए त हो नि हामी सबै। अझै बिजनेस गर्ने मान्छे त ब्याङ्कबाटै 10 लाख 15 लाखबाट सुरु गरेर चाहिँ अर्बपति खर्बपति हुनुभयो होला कतिजना। आफ्नो घरको कुनै सम्पत्ति ल्याएर त बनाए त होइन। त्यसकारण दुखी हुनुपर्ने कुनै कारण छैन। र भोलिको नेपालमा पनि अघि उहाँले स्पष्ट भन्नुभएको छ, हाम्रो पूर्व अध्यक्ष एनआरएनको उपेन्द्रजीले, नेपाल जतिको देशमा संसार घुम्या मान्छे, संसारमा बिजनेस गरेका मान्छे, यहाँको जस्तो राम्रो वातावरण र यहाँ जस्तो चाहिँ काम गर्ने ठाउँ अन्त छैन भनेर उहाँले नै भनिसक्नु भएको छ सारा युवा सबै साथीहरूलाई सुनाएर।
उपेन्द्र
त्यसले गर्दा हामीसँग प्रशस्त रिसोर्स छ, हामीसँग ब्याङ्किङ रिसोर्स पनि छ, हामीसँग विदेशी मुद्राको सञ्चित पनि छ होइन, हामीसँग माहौल होइन ओभरनाइट लहरू चेन्ज गर्ने हाम्रा के अरे संसदहरू हुनुहुन्छ होइन चाहिएको अवस्थामा भने त्यहाँभन्दा राम्रो वातावरण के होला होइन?
हरेक इच एन्ड एभ्रीबडी गभर्नर साहबसँग कुरा गरेँ, उहाँले राम्रो गरिरहेको छु भन्नुहुन्छ, प्रधानमन्त्रीसँग कुरा गर्ने उहाँले पनि राम्रो भन्नुहुन्छ, मन्त्रीज्यू सांसदज्यू इच एन्ड एभ्रीबडीसँग कुरा गर्ने राम्रो भन्नुहुन्छ। अनि प्रश्न कहाँ उठ्छ नि, बिगारेछ कसले देश भन्ने प्रश्न उठ्छ। लगभग त्यस्तै त्यस्तै इन्डमा पुगेका छौँ। यो बहस निरन्तर जाओस्, यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।